बसेको थियो त्यो पनि खोज्छु भने।
फेरि अर्को फेरि कपाल लिएर आउने होला नि त फेरि।
अनि फेरि त्यसले बारेमा पनि खोजेँ मैले, हो त्यसले बारेमा खोजेँ भने त्यहाँबाट भागिसकेको रहेछ, उसको बाबाआमा पनि थिएन त्यो घरमा, अरूको घरमा बसेको रहेछ।
अँ अँ अँ
अनि त्यो केटी पनि भागिसकेको थियो, त्यहाँ कहाँ गएर लुको थाहा छैन। मेरो बुढो घर गयो, घर गएपछि हाम्रो हानाहान पऱ्यो त्यहाँ पनि।
अँ
अनि मैले भने केटीलाई निकाल्छ निकाल, निकाल्दैन भने म बाउ बिहा केस हाल्छु भने।
अँ
अनि केटीलाई झिकाएँ बेलुकातिर, झिकाएपछि केटीलाई कति सम्झाएँ, एक रात राखेर सम्झाएर पठाएको केटीलाई हो।
अँ अँ
अनि म यो सम्बन्ध तोडिदिन्छु भनेर पनि गएको, किनकि मैले बिताउन बसेको ठाउँमा पनि ताला मार्दै थिएँ त्यो रुम त्यहाँको घरपेटीलाई भनेर, के सम्बन्धले बसेको नि बुढाबुढी भएर बसेको भन्नु।
अँ
त्यहाँ पनि यहाँ पनि भेट्दाखेरि बुढाबुढी भएर बसेको भन्नु।
ए त्यतिखेर मलाई किन बोलाउनु भयो त?
त्यहाँ तपाईँहरूलाई फोन लाउँदाखेरि ठिक्क तपाईँले यतिखेर भ्याउँदिनँ भन्नुभएको थियो एकचोटि फोन गर्दाखेरि, राति गरेको थिएँ।
थेत्तेरिको, त्यतिखेर त हामी मजाले हानिदिन्थ्यौँ नि त।
अनि त्यो गर्दै गर्दै टेन्सन भयो, कतिचोटि चान्स दिइसकेको छु कि त्यो केटीलाई पनि मैले, बुढोलाई पनि।
होइन ठिकै छ। अब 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 अब
अनि त्यसो गर्दाखेरि केटीलाई त नकुट्नु होइन, मैले उसको गाउँमा गएर पनि दाइ भक्कु खेदाएको छु मैले। मैले उसलाई त्यतिखेर पनि के भने, त्यो त एउटा छोरी मान्छे, म पनि छोरी मान्छे हो, म तँलाई इल्जाम लाउन पनि आएको होइन, बेइज्जत गर्नु पनि आएको होइन, म तँलाई सम्झाउन आएको, नभाग। मेरो तिनवटा नानी पनि लिएर गएको थिएँ, हेर्नु है, एक्लै गएको थियो गाउँमा। फेरि कुनै छोरी मान्छेको म एकबार गाउँमा जान्छु छोरी मान्छेलाई सम्झाउन, मान्छेले त यो भन्छ नि त, म कि त मर्छु कि त मारेर आउँछु भनेर जान्छ नि त, म गल्ती गरेको छैन, म डराउँदिनँ भनेर गएको थिएँ।
अब एक्लै? अँ अँ
त्यसको गाउँमा गएँ, पुरै गाउँले के भन्यो भने यो केटी खत्तम हो भन्नु त्यतिखेर पनि, हेर्नु है, यो केटी खत्तम हो, यो केटीलाई कुट, तेरो बुढा यहाँ डेली आउँछ, तेरो बुढासँग लागेकै हो, अर्को बुढासँग पनि लागेको छ, लाग्छ कतिचोटि, त्यसको परिवार अर्को बुढाको पनि त्यो बुढीहरू आएर कुटिरहेको छ यो केटीलाई भन्नुभयो।
अँ
त्यहाँ झन् रिस उठ्यो मलाई, रिस उठ्यो भने उसको आमालाई सोद्धाखेरि छैन मेरो छोरी, मेरो छोरीको भर्खर डिभोर्स जस्तो कुरा गर्दैछ, उसको बुढाले निकालिदिएको छ घरबाट भन्नुभयो त्यतिखेर।
अँ
ल ठिकै छ, निकालिदिएको छ भने तपाईँको छोरी सम्हाल्नु, म मेरो घरको बुढो सम्हाल्छु, तर बाइचान्स पछि भेट्यो भने राम्रो हुँदैन भने मैले। अनि त्यतिखेर झन् त्यसो भन्दाखेरि झन् रिस उठ्यो त्यो गाउँको मान्छेले त्यसो भन्दा। अनि केटीलाई खोज्दाखेरि केटीको साथीकोमा गएँ, त्यो ठ्याक्कै केटी आउँदो रहेछ, मलाई देख्ने बित्तिकै त्यसले चप्पलमा पछाडि सरी, ब्याग सरी, ब्याग न मैले त्यसलाई भने ब्याग नसर, म तँलाई सम्झाउन आएको, कुट्न आएको होइन भने मैले। सरी सरी पछाडि सरेपछि त्यसले हातमा चप्पल राखेर कुद्यो, त्यो एकदम तुफान कुद्यो।
ए अँ राम अँ चप्पल उठाएर हात्ती चप्पल चप्पल थियो कि फ्याँक्दै थियो?
अनि मैले पनि छोडिनँ त्यतिखेर, मैले पनि कुदेँ, ठुलो छोरीले पनि छेको बाटो कुदी त्यो। त्यो हाफ पेन्टमा बसेको रहेछ, एउटा भेषमा बसेको रहेछ, हाफ पेन्ट छोडो खालको।
अँ
अनि त्यो फित्ता भएको चप्पल लगाएको थियो, त्यो हातमा छेडाएर कुदी त्यो, खोला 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 खेदाइ, मैले पनि छोडिनँ। अब भनेपछि तँलाई मैले गल्ती गरेको नभाग भनेको हो, तैँले गल्ती गरेको छ, अब तँलाई म छोड्दिनँ भन्ने भयो। मैले भागेँ, खेदाएँ खेदाएँ, सत्य दाइ गएर गाउँमा सोद्धा पनि हुन्छ त्यो कुरो अहिले पनि।
अँ साँच्चै सत्य कुरा हो यो। राम
अनि खेदाएर पक्रेँ भाइ, मेरो छोरीले यत्रो ढुङ्गा टिपेर पनि हिर्कायो त्यसलाई, तैँले मेरो बाउले मेरो आमालाई किन सम्बन्धमा बिगार गरेको, तैँले राम्रो केटी थिइस् भने यस्तो गर्थिनस् भनेर भन्यो।
पक्रिनु भएन अनि?
त्यो केटीले मोबाइलमा मेरो छोरीसँग कुरा गरेको, म अब तिम्रो बाबा नानी रहेछ, मलाई थाहा थिएन, मैले थाहा पाएँ, अब म नानी म अब तिम्रो बाबासँग लाग्दिनँ पनि भनेको त्यो केटीले त्यतिखेर। जब बारम्बार देख्दाखेरि त्यसको गाउँ गएको म बाध्यताले,
अलिक नक्कली नक्कली खालको रहेछ फोटोमा हेर्दा होइन?
एकदमै नक्कली नि, त्यसको बारेमा कसले सोध्नु थाहा पाउँदैन त्यसको बारेमा।
होइन अब नि तपाईँले यति धेरै तपाईँले मनको कुरा पोख्नुभयो, तपाईँको श्रीमानले पक्कै पनि अब बुझ्छ होला।
त्यही सबैलाई हाम्रो हेर्नु, हाम्रो ठुलो बिजनेस थियो होइन, बुढोले गर्दाखेरि श्रीमानले गर्दाखेरि ठाउँ ठाउँमा धेरै ठाउँमा जानुहुन्थ्यो, हाम्रो इटहरी भन्यो, ताप्लेजुङ भन्यो, सबै ठाउँमा जानुहुन्थ्यो। त्यो सबै बित्तामा रुदी जानुहुन्थ्यो, सबै मेरो बुढोले गर्दा अहिले रोडमा आएको छु, त्यो केटीले गर्दाखेरि पनि हो। तर कहाँ जानुभएको छ थाहा छैन, यत्रो बिजनेस कसरी गर्नु हो अब थाहा भएन। त्यो चाहिँ नानीहरू चाहिँ विचलित भएको छ मेन कुरा।
के को बिजनेस थियो तपाईँ?
हाम्रो गार्मेन्ट थियो दाइ, हाम्रो गार्मेन्ट भनेको धेरै नै थियो, हाम्रो 20-25 लाखको गार्मेन्ट थियो, कपडा दोकान 7 लाखको थियो, त्यो सबै चरामचुरुम पारेछ। अब त्यत्रो पैसा कहाँ डुबाए, के गर्यो, डमाडोल थाहा छैन, या ऋणको टेन्सनले भागेको बुढो या लुकेको थाहा छैन, तर सम्पर्कमा आइदिए त भइहाल्थ्यो हामीलाई, त्यति भए त अब के चाहिएन त्योभन्दा। तर अब ऋण चाहिँ कहाँबाट तिर्नु, त्यत्रो डामाडोल भएको बिजनेस कहाँबाट खडा गर्नु त्यो चाहिँ थाहा छैन। रोडमा आएपछि त त्यही हो, मान्छेलाई उँभो लाग्न अलिक गाह्रै हुन्छ। अब चाहिँ त्योभन्दा चाहिँ के चाहिँ
धेरै तपाईँले धेरै चाहिँ एकदम मेहनत गरेर त्यो ठाउँमा पुग्नु भएको थियो।
मेहनत गरेर दाइ यत्रो 12बाट किस्ताबाट छिरेर त्यत्रो डामाडोल गरेको थिएँ मैले। अब किस्ताको अब सबै किस्ता चुक्ता गरेर पनि 3टा किस्ता छ, त्यो दिनो दिनो आउँछ, कहाँबाट तिर्नु, बुढो छैन घरमा भनेर सम्झाएर पठाइरहेको छु मैले होइन।
अब तपाईँको श्रीमानमा सन्देश के रहन्छ? अब यो भिडियो जति गर्दा पनि 10-12वटा केटीलाई त पन्साउनु भयो तपाईँले होइन, अझै एउटा केटीसँग फरार छ भनेर तपाईँले आरोप लाउनु भएको छ भने अब तपाईँले यो तपाईँको श्रीमानले यो भिडियो हेर्छ, तपाईँको कुरा के छ?
हजुर हजुर,
श्रीमानले प्रत्यक्ष हेरिरहेछ, ल के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु, सम्पर्कमा आउनु, आफ्नो छोराछोरीलाई हेर्नु, छोराछोरी पनि दिनोदिन खोजिरहेको छ बाउलाई, बिरामी भएको भएछन् केटाकेटी पनि, अब एउटा छोरालाई त्यस्तो बिरामी भइरहेको छ, अपरेसन गर्नुपर्छ, के गर्नुपर्छ, चाँडोभन्दा चाँडो सम्पर्कमा आएर घर आइदिनु होइन। अब जे हुन त्यो गल्ती भइगयो होइन, तर म चाहिँ एउटा गल्ती चाहिँ के भन्छु भने जानी जानी चाहिँ म त्यो केटीलाई स्वीकार्नेवाला चाहिँ छैन, बारम्बार सम्झाएको हो, उसको बाबाआमाले सम्झाएर उसलाई जिम्मा पनि लगाइदिएको हो। अब केटीको गल्ती छ या मेरो बुढोको गल्ती थाहा छैन, तर दुईजना चाहिँ सम्पर्कमा आयो भने चाहिँ त्यतिखेर नै थाहा हुन्छ दाइ।
होइन मिलाएर राख्यो भने त मिल्ने होला नि त फेरि। अब के?
म त त्यो चाहिँ स्वीकार्दिनँ, कुनै पनि बुढीले स्वीकार्दैन दोस्रो बुढी भनेर चाहिँ।
दर्शकबिन, श्रीमतीले आफ्नो श्रीमान खोज्दै जाँदाखेरि श्रीमान भने अर्कै केटीसँग कोठामा बसेको भेटाइन्। त्यसपछि उहाँले सामानहरू सबै घर लिएर गए। श्रीमान भने अहिले त्यही केटीसँग चाहिँ काठमाडौँ गएका रहेछन्। केही दिनपछि आउँछु भनिरहेर काठमाडौँ गएका रहेछन्। त्यही बेला चाहिँ उहाँले जुन ठाउँमा बसे त्यहाँको सामानहरू सबै अहिले यता घरमा लिएर गइसकेकी छिन् भने अब उहाँको श्रीमान आउँदाखेरि के हुन्छ त? उहाँको श्रीमानले यसरी किन बच्चा छोडेर श्रीमती छोडेर यसरी सम्पर्कविहीन भएको अथवा अर्को केटीसँग किन बसे त? कि कतै श्रीमतीको पनि गल्ती त थिएन? त्यही विषयलाई लिएर हामी अहिले यहाँ स्वयं जेठी श्रीमतीसँग जोडिएका छौँ। नमस्कार सबैजना।
नमस्ते सबैलाई।
के नाम हजुरको?
मेरो माइतीबाट त रेणुका दनवार हो,
रेणुका दनवार।
दनवार चौधरी हो म।
हजुर।
अनि म त अन्तर्जातीय बिहे गरेको। बुढोले श्रीमानले अहिलेसम्म स्वीकार्न मान्नुभएको छैन कि म अरूसँग बसेको छु सम्बन्धमा भनेर होइन। मैले अहिलेसम्म वार्डमा पनि निकालिसकेँ, थाना पुलिस पनि गरिसकेँ, होइन सम्बन्ध छैन, बरु यसले मलाई जेलै हालिदिनु म बस्छु भन्नुभयो।
ए तपाईँलाई? होइन, तपाईँलाई चाहिँ कोसँग सम्बन्ध छ के भन्थ्यो?
मसँग चाहिँ त्यो केटीसँग सम्बन्धै छैन भन्नुभयो क्या।
ए अँ अँ
अनि तर मैले त बारम्बार उसँग सबुत भेटेँ, मैले मोबाइलमा पनि कति सबुत भेट्दाखेरि उहाँले फुटाइदिनु भयो चारवटा मोबाइल।
अँ अँ
अनि फेरि पनि मैले त्यो सबुत खोजेर मोबाइल ह्याक गरेर खोजेर छोरीले खोज्नुभयो भने ह्याक गरेर निकाल्नु भयो होइन। अनि फेरि मैले अरू अरूमा मैले त्यो सबुत छिटो मोबाइलमा हालिदिएँ, त्यो पनि बिगारिदिनु मोबाइल होइन। फेरि किनेँ, त्यसपछि फेरि त्यसो गर्दा गर्दा सम्बन्ध छैन भने घरै छोडेर म यस्तो जुवा खेल्छु, तास खेल्छु, म तासमा बस्छु, म रातभरि आउँदिनँ, म यसरी बस्छु, मलाई टेन्सन छ घरको, मलाई भन्नुभयो होइन। ल मलाई टेन्सन के छ, अनि मैले टेन्सन के छ, म सामना गर्छु टेन्सनको, मलाई भन्नु, तपाईँ हिम्मत नहार्नु, म अगाडि बढ्छु, तपाईँ पछाडि बस्नु भन्दा म हिम्मत कहाँबाट ल्याउनु भन्नुभयो।
अनि टेन्सन छ भन्दैमा तास खेल्नु पर्ने? ए अँ
अनि त्यसो भन्नुहुन्छ भने अनि मैले मेरो भनाइ चाहिँ केटीसँग बस्ने चाहिँ हिम्मत कहाँबाट आयो उसलाई?
अँ
जब परिवारको साथ लिएर उसलाई हिम्मत छैन भने उसँग त बस्ने हिम्मत नहुनु पर्ने नि त उसलाई पनि।
अँ अँ
बारम्बार उसँग मैले भने ल ठिकै छ, तपाईँ खुसी गर्नुहुन्छ नि त्यसरी हामीलाई लालन पालन पोषण सबै दिनु होइन, छोराछोरी पढाइदिनु, त्यसलाई यसो गर्दाखेरि चाहिँ तेरो बाउकोबाट ल्याएर दिन्छस् मलाई भन्नुहुन्छ उसले चाहिँ, त्यसो भन्नुभयो।
ए अँ
अनि मैले उसलाई मलाई त बिहे गरेर ल्याउनु भएको होइन तपाईँले, म त अन्तर्जाति बिहे हो, मेरो माइतीले स्वीकारेको छैन अहिलेसम्म पनि होइन।
अँ अँ
मैले जति तपाईँले टर्चर गर्दा पनि मैले माइतीको मान्छे बोलाएको छैन, स्वीकारेको छैन, माइतीको मान्छेले बोलाउनु मलाई पनि गाह्रै हो नि त त्यो त। अनि अब त्यसो गर्दाखेरि पनि उहाँले चाहिँ बारम्बार टर्चर दिने क्या त्यो केटीको विषयमा लिएर।
तपाईँले चाहिँ अब घर माइती बाउ आमा सबै त्यागेर आउनुभयो।
हजुर
आउँदाखेरि अहिले तपाईँको श्रीमानले भन्छ के अरे तेरो बाउले कमाएर दिएको छ र म दिनु भन्छ।
त्यसो भन्नुहुन्छ। ल ठिकै छ, मैले भने मैले पाउने जति मलाई दिनु, तपाईँ अलग्गै बस्नुहुन्छ भने बस्नु भन्दाखेरि होइन अरे, त्यो पनि होइन, त्यसो पनि होइन, म स्वीकार्नै मान्दिनँ, तैँले कहाँबाट प्रुफ ल्याउँछस् भनेर भन्नुहुन्छ। यसरी प्रुफ कहाँबाट ल्याउँछस्, म प्रुफै दिइनँ भने मलाई समाउनु गाह्रो छ तँलाई भन्नुभयो।
ए अँ अहिले यहाँ अहिले त्यहाँ कोठाको सामानहरू सबै लानुभयो।
सबै कोठाको सामान सबै लगिसक्यो होइन।
अँ
त्यतिखेर पनि हामीलाई थाहा थिएन दाइ, कस्तो भने ऊ चाहिँ बाहिर बाहिर बस्थ्यो, म जुवा खेल्छु साथीहरूसँग बस्छु भन्नुहुन्थ्यो होइन।
अँ
म त्यो केटीसँग सम्बन्धमा छुइनँ। केटीको बाउमालाई फोन गर्दाखेरि पनि मेरो छोरी घरैमा छ, उसँग छँदै छैन, तेरो बुढा तँसँगै छ भन्नुहुन्छ।
अँ
मैले भने मेरो बुढो मसँग बस्दैन, बारम्बार उसले जुवा खेल्छु भन्छ, रातभरि आउँदैन, आयो भने उसले 4 बजी र 3 बजी मात्रै बिहान आउने।
अँ
अनि त्यो एक दिन होइन वर्ष भइसक्यो त्यस्तो गरेको।
अँ
मैले ढोका खोल्दिनँ रिसाले, जेठी छोरी 15 वर्षको छ, उसले पनि ढोका नखोल्नु मम्मी भन्नुहुन्थ्यो।
अँ अँ अँ
बाबाले यसरी गर्दै गर्दा कति टर्चर दिनुहुन्छ, हामीलाई पनि लाज भयो भन्नुभयो छोरीले पनि होइन। अनि खोल्दिनँ म त्यसरी। फेरि मेरो अगाडि केटीसँग फोनमा कुरा गर्ने क्या, फेरि ऊ मेरो अगाडि फोनमा कुरा गर्ने।
ए अँ
अनि एउटा रुम फेरि छोरीको रुममा ऊ सुत्ने, छोरीलाई निकालिदिएर ऊ सुत्ने, अनि रातभरि भिडियो त्यो मोबाइलमा भिडियो क्यामेरा अन गरेर बोलिराख्ने रातभरि।
अँ अँ
अनि तेरो त्यो केटीले सोध्ने, तेरो कोठामा को को आएको छ तेरो छेउमा भने, छोराछोरी पनि छ कि छैन हेर त, मलाई देखा भिडियो भनेर भन्नु थियो क्या।
अँ
अनि म चाहिँ जहिले ढोका फुटाउँथेँ क्या, खोल त्यो केटीसँग मलाई बोल्न दे भन्थेँ क्या मैले त्यसरी।
अँ अँ अँ
अनि दिन्थेन। अनि एकचोटि मलाई केटीसँग यसरी नै उयो यसरी बोल्दाखेरि के भन्यो भने एक्कासी 12 बजी राति फोन गरेँ केटीले मलाई, अनि तँ बुढासँग खुसी छस् नि भनेर भने, ला आफ्नो छोराछोरी छ बुढो छ भने खुसी को मान्छे बस्दैन भन्नु त, सबैजना बस्छ नि त।
अँ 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 अँ
तर त्यो सवाल सोद्धाखेरि मलाई रिस उठ्यो, इमोमा फोन गरेँ त्यसले मलाई रिस उठेपछि मैले बुढालाई यो के हो यस्तो यो चर्तीकाला भनेर सोद्धाखेरि उसले इमोबाट त्यो नम्बर पनि ब्लक गरिदियो होइन, डिलिटै गरिदियो।
अँ अँ अँ
मैले खोज्दा पाइनँ त्यो नम्बर पनि, पाइनँ।
अँ
पछि अनि फेरि एकचोटि मैले यो बितामरमा यसरी नै नन्दसँग गयौँ, कान्छी नन्दले टिकटकबाट लोकेसन पत्तो गर्नुभयो।
अँ
अनि त्यो गयौँ हेर्दै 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 जाँदाखेरि यो आँखा सिभिल भने चाहिँ यो के भन्छ हौ चारपानी त्यो साइडमा बसेको छ रुम लिएर फेरि। अनि त्यो रुम अनि हाम्रो चाहिँ घर आउनुभयो।
ए अँ तिनीहरू दुईजनै? अँ अँ
घर आएपछि मैले त्यो रुम खोज्दै खोज्दै गएँ, म खोज्दै खोज्दै गएपछि ठिक्क त्यो रुम पक्रेँ।
अँ
रुम पक्रेपछि त्यो केटीलाई समाउनै आँटेको थियो, बुढो जानुभयो।
अँ
अनि उसले मैले भने उसलाई तपाईँ कसरी आउनुभयो यो ठाउँमा भने, म फर्स्टचोटि आएको भन्नुभयो। फर्स्टचोटि मान्छे आउँदै त एक्कासी त कोठामा नआउनु पर्ने भने मैले यसरी। मैले उसलाई बारम्बार चेतावनी दिएँ, सम्झाएँ मैले, मेरो 3टा छोराछोरी छ, म जातिसँग बिहे गरेको छु, तिमी पनि हिन्दूको छोरी, म पनि हिन्दूको छोरी, मेरो घर बर्बाद नगरिदेऊ भन्दाखेरि म जान्न भन्थेँ त्यसले चाहिँ, म जान्न, म आउँदै आउँदिनँ, मैले छोडेको।
अँ अँ
तर घर आइपुग्दा मेरो बुढो पुरा फोन गर्ने क्या, उसले चाहिँ ब्ल्याकमेल गर्ने, तँ आइनस् भने म झुन्डेर मर्छु भन्ने क्या त्यसले चाहिँ।
अँ ए त्यो केटीले? अनि त्यो केटीलाई पनि थाहा छ यता श्रीमती छ, छोराछोरी छ भन्ने थाहा छ?
अँ झुन्डेर मर्छु। अँ मैले ऊ केटीलाई घर पनि लगेको दाइ कुटेर बिर्तामोडबाट, मेरो घर हेर, मेरो छोराछोरी छ, म पनि भाडा रुममा बस्छु।
ए यहाँ हेर भनेर देखाएको।
अँ देखाएको मैले, मेरो छोराछोरी छ, मेरो 3टा नानी छ, म विचलित हुन्छु, मेरो परिवारदेखि म निकासित भइसकेको छु, गाउँ समाजदेखि म अन्तर्जाति मलाई स्वीकार्दैन, म चौधरीको दौना चौधरीको छोरी हो पनि भनेको उसलाई मैले।
अँ अँ
तेरो पनि उसको पनि फेरि बिहे गरेको रहेछ उसले पनि, बुढो थियो रहेछ उसको, तर उसलाई यतो दुनियाँसँग लागेको हुँदाखेरि बुढोले छोडिदिएको रहेछ, उसलाई निकालिदिएको रहेछ।
ए उसको नि बुढा छ? ओ
मतलब उसले चाहिँ कार्कीको छोरासँग बिहे गरेको रहेछ पहिलो चाहिँ।
ए ए अनि अब सुन्नु न, अनि त्यहाँदेखि पछि तपाईँको श्रीमानले के अरे यहाँ चाहिँ के भनेर गएको रहेछ, यहाँ के भनेर बसेछ, के भनेर?
यहाँ चाहिँ हामीसँग चाहिँ म बस्छु भनेर पनि भन्नुभएको थिएन, म यहाँ बस्छु त्यहाँ बस्छु होइन, म साथीहरूसँगै बस्छु भन्नुहुन्थ्यो खालि।
अँ अँ
अनि जुन दिन ऊ चाहिँ घर बुवासँग कलकत्ता जानुभयो मजार, अनि मजार गएर आउनुभयो, बुवाले अब आमा बुवाले सुध्रिन्छ कि बा कतै भनेर भन्नुभयो होइन। अनि त्यो दिन आएर बिहान 9 बजी आएर फेरि निस्किनु भयो, होइन निस्किनु भयो, घरै आउनु भएन, रातभरि आएन आएन पर्ख्यौँ भने एक्कासी 12 बजी आउनुभयो।
अँ
12 बजी आएर मैले सोधेँ तपाईँले गर्नु खोजेको के हो भनेर सोधेँ, कि त मलाई यो घर रुम भाडा तिर्दिनु, छोराछोरी सम्हाल्नु, कि त मलाई दुइटामा एउटा गर्नु भन्दाखेरि त मलाई फेरि कचकच गरिस् भनेर भन्नुभयो। अनि त्यहाँदेखि निस्किनु भयो, पछाडि घरको पछाडिबाट निस्केर भाग्यो, खोला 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 निस्केर निस्क्यो।
ए अँ अँ भाग्यो। अँ
निस्केपछि मैले पनि पिछा गरेँ, एउटा बहिनीकोमा गएर जिम्मा दियो उसको नानी, जिम्मा दिएपछि फेरि त्यो नानीलाई छोडेर गयो।
अँ अँ
गएपछि आधी घन्टा मैले नानीहरू लिएर आएँ। अब विचलित त गर्नु मिलेन एउटा आमाले, नत्र यत्रो टर्चर सहेर म किन बस्थेँ, एउटा छोराछोरीको लागि त बसेको नि म। अनि त्यसपछि जानुभयो, जानुभएपछि एक रात एक दिन आउनु भएन।
हजुर।
अनि नआउँदाखेरि मैले सोधेँ खोजेँ, खोज्दाखेरि केही भनेर अनि एउटा भान्जालाई चाहिँ भन्नुभयो, माइला भान्जालाई, मामाले बाइक बेच्नु भएको रहेछ भनेर भन्नुभयो।
ए अँ
अनि बाइक बेचेछ भन्दाखेरि हामीले धाइजन कता कता टिकटक बनाइन्थ्यो त्यो केटीले होइन।
अँ
त्यो लोकेसनमा दिनभरि 80-90 जनासँग फोटो देखाएर खोजेँ दाइ, खोज्दाखेरि पाइनँ।
अँ
अनि लास्ट मैले चारेलीमा एकचोटि खोजी हेरौँ भने, चारेलीमा खोज्दा खोज्दा केटीको साथीलाई मैले पक्रेको थिएँ, टिकटकबाट स्क्रिनसट गरेको थिएँ मैले।
अँ अँ
अनि त्यहाँ भेटेँ त्यो केटीको लम्बा त्यो फोटो देखाएर सबैलाई हेर्दाखेरि अनि त्यो केटी कहाँ बस्छ भनेर भन्दाखेरि चारालीमा देखाइदिनु भयो रुम पनि।
अँ
अनि तिनीहरूले देखाइदिएपछि त्यतिखेर भाग गइसकेको रहेछ उनीहरू काठमाडौँ।
ए अँ
काठमाडौँ चाहिँ के भनेर जानुभएको छ रुमपेटीलाई, हामी 20-25 दिनको लागि काठमाडौँ गएको, अनि हामी अब विदेश जान लागेको दुईजनै, म हामी यहाँ नआउने, यो रुमको जति सामान छ कम्ती दाममा जसले किन्छ म त्यसलाई दिएर यहाँबाट जान्छु भन्नुभएको रहेछ उनीहरूले, दुइटैले सल्लाह गरेर त्यसो गर्नुभएको रहेछ।
अँ अँ ए अँ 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 अँ
अनि मैले घरपेटीलाई आएर भने गाउँ छिमेकीलाई पनि यो रुम बेच्न सामान बेच्न नदिनु, म उसको बगैँचा बुढी आएको छु, म सामान बेच्न दिन्न, मेरो घर तहस नहस गरिदिएको छ, एक वर्षदेखिको मेरो गार्मेन्टको पैसा कहाँ गयो थाहा छैन, मेरो बुढोले कपडा दोकान पनि 7 लाखमा खोलेको थियो, त्यो पनि डुबाइदिनु भयो, भित्रभित्र बन्द गरेर बेचेर खानुभयो, त्यो पनि अत्तो पत्तो छैन, ऋणमै मात्रै डुबिरहेको छु भन्दाखेरि मेरो पर्सनली ऋण छ भन्नुहुन्छ।
अँ अँ ए अँ
पर्सनली ऋण पनि त बुढीलाई थाहा हुनु पऱ्यो नि, अनि पर्सनली ऋण कहाँ गयो भन्दाखेरि सबै केटीमा उडाएको रहेछ उसले। अनि अब सम्बन्धै छैन भनेपछि त उडायो चाहिँ कसरी, कुन सम्बन्धले बसेको मैले चाहिँ भनेको उसलाई।
ए
अनि त्यसो गर्दा स्वीकार्नु भने अनि त्यसपछि हामीले यहाँ रुम पक्रिसक्यो भनेपछि उनीहरूले नम्बरै ब्लक गरिदियो क्या, सबैको नम्बर, घर परिवारको सबै लाग्ने सबै बन्द गरिदिनु भयो।
तपाईँको श्रीमान त खेलाडी पो रहेछ त हौ। ए
अनि बन्द गरिदिइसकेपछि हामीले घरपेटीलाईबाट पनि खोज्न लाग्यौँ, त्यो नम्बर फोन गर्न लाग्यो, घरपेटीलाई पनि ब्लक गरिदिनु भएको रहेछ।
ए अँ
त्यसको हप्ता दिनमा केटीले अचानक घरपेटीले फोन गरेर सोद्धाखेरि उसले के भन्यो भने तँलाई लाज शरम लाग्दैन, अर्का घर बिगारिस्, तिनवटा नानीको बाउ रहेछ, तैँले यस्तो किन मबाट गल्ती भयो भनेर भन्नुभयो अरे।
अन्त यता आउनु। अँ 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 ए अँ
त्यो सामान उसको बुढी आएको छ, उसको बुढो विदेश गइसक्यो, उसको बुढी बारम्बार आइरहेको छ भने दिइहाल्नु भनेर भन्नुभयो अरे।
अँ अँ
अझ जब सँगै थिएन भने उसलाई कसरी थाहा भयो कि मेरो बुढो विदेश गयो भनेर, हो कुरो त्यहाँ आयो।
अँ
अनि फेरि घरमा आमाहरू रुनुभयो, मेरो छोरा हामीलाई नभेटिकन विदेश गयो, सम्पर्कमा आएन भनेर रुनुभयो सासूहरू।
अँ अँ अँ
अनि रोएपछि मैले नरुनु आमा, तपाईँको छोरा विदेश जानुभएको छैन, यतै लुकेको छौ भने मैले।
अँ अँ
लास्टमा उनीहरूले एयरपोर्टको पनि फोटो हाल्नुभयो मेरो बुढोले, म गइसकेको छु नखोजोस् भनेर।
ए अँ एयरपोर्टको यसो सेल्फी दुईजनाले हाने कि एकजनाले?
सेल्फी हाल्नुभएछ एकजनाले मात्रै मेरो बुढोले।
ए अँ अँ
अनि मलाई पनि चित्त बुझेन, मेरो बुढो म जानै सक्दैन जस्तो लाग्यो क्या मलाई।
अँ अँ
नागरिकता त लिएर जानुभएको थियो, किनकि मलाई लाइसेन्स हराएको छ, मेरो लाइसेन्स बनाउँछु भनेर लानुभएको नागरिकता चाहिँ बाटो खेल खेलेर हेर्नु है। अनि बाइक पनि बेचिसक्नु भएको छ, थाहा थिएन हामीहरूलाई। अनि बाइकको चाहिँ पास गर्नलाई लगेको होला लाइसेन्स, उयो नागरिकता जस्तो लाग्यो पनि मलाई पछिबाट। अनि लास्टमा विदेश गयो विदेश गयो भनेर यसो भन्दाखेरि अनि केटीकोमा हामी रोजा चलिरहेको छ नि त, हाम्रो रोजा चलिरहेको थियो, रोजाभरि हामीले खोजी निन्दो गरेनौँ दाइ, हामीले अब रोजामा किन टेन्सन दिनु भनेर गरेनौँ। अनि त्यसपछि रोजापछि सक्दै गएपछि घर आउँदाखेरि के भन्यो भने उसको केटीको आमाले मेरो छोरी उसँग छैन, मेरो छोरी काठमाडौँ गइरहेछ भनेर भन्नु।
ए अँ
अनि मैले भने ल काठमाडौँ गएको छ, मेरो बुढो पनि काठमाडौँ गएको छ, मलाई काठमाडौँको लोकेसन दिनु, हामी जान्छौँ त्यहाँ खोज्न, मलाई त मेरो बुढो चाहियो, मेरो तिनवटा नानी छ, मेरो नानीको भविष्य बिग्रियो, पढाइबाट इक्जामबाट पनि निकालिदियो स्कुलबाट दाइ, इक्जाम नतिर्न पाएर, त्यो फिस नतिर्न पाएर नानीहरू विचलित भयो, झन् टेन्सन भयो।
अँ बिग्रियो। अँ अँ
अनि अब घरबाट कहाँबाट तिर्नु दाइ, लाइनको बिल कहाँबाट तिर्नु, अब अचानक छोराछोरी पनि बिरामी भएको भएछ, अहिले छोरालाई अपरेसन गर्नुपर्ने छ अहिले फेरि त हर्मोनियाको के उयो भएछ, रोग देखा परेछ।
अँ हजुर। अँ
अनि त्यसपछि त्यहाँ फोन गर्दाखेरि केटीलाई फोन गर्छु त्यो नम्बरमा, तर उठाउनु चाहिँ मेरै बुढोले उठाइरहेछ।
अँ
तर केटीको आमा बाउले भन्छ मेरो छोरीसँग छैन।
ए अँ
अगर उसको छोरी छैन भने मेरो बुढोले नम्बर चाहिँ कहाँबाट उठाउँछ त उसको चाहिँ? हाम्रो भनाइ चाहिँ त्यो।
अँ
अनि उनीहरूलाई भने हाम्रो मेरो बुढो निकालिदिनु कि त होइन भने क्षतिपूर्ति तिर्नु तपाईँको छोरी र मेरो बुढो मिलेर भने मैले। अनि मेरो छोरीले कहाँबाट तिर्छ भने जहाँबाट उसले लुटेको छ मेरो बुढोसँग बसेर मलाई दिनु त्यो सबै, मेरो बुढो राख्नु तपाईँ नि भन्दाखेरि पनि मेरो बुढो छोरीलाई जान दिन्न भन्छ अहिले चाहिँ। मेरो छोरीलाई जान दिन्न, मेरो छोरीसँग जाँदैन, मेरो छोरी छँदै छैन।
ए अँ अँ
अनि मैले भने मेरो बुढोको फेरि मोबाइल पनि उसको आमासँग रहेछ एउटा किबोर्ड मोबाइल, अनि एउटा आइफोन छ मेरो बुढोको, त्यो केटीको हातमा छ त्यो मोबाइल पनि।
अँ ए अँ
हेर्नु है, मेरो घरको जति सामान छ केटीको हातमा छ फेरि।
अँ अँ
अनि सम्बन्धै छैन भने त्यो सामान चाहिँ कसरी दियो त उसले?
सबै के अमजद अरे, मोहम्मद अमजद होइन?
मोहम्मद अमजद। हजुर,
मोहम्मद अमजदजी, तपाईँले अहिलेसम्म जति ढाँट्नुभयो, छल्नुभयो, हिँड्नुभयो, अब सकियो। अब मिडियामा आइसकेपछि तपाईँको कि वार कि पार। हेर्नुहोस्, तपाईँको छर्लङ्ग ऐनामा यस्तरी हेर्दाखेरि जसरी छर्लङ्ग देखिन्छ नि, त्यसरी नै सबै छर्लङ्ग आइसक्यो। त्यही भएर तपाईँ अब लुकेर, ढाँटेर, छलेर तपाईँको अब उपाय छैन। अब तपाईँ सिधा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्, नभए तपाईँलाई भोलि त्यहाँ कुनै ठाउँ तपाईँ लुकेर बस्नु भएको छ अथवा कहीँ बस्नु भएको छ भने तपाईँलाई कसै न कसैले देखेर फोन गरिदियो भने हामी तपाईँलाई रङ्गे हात पक्रिन आउँदाखेरि त्यति बेलाको माहौल अर्कै हुन्छ। त्यही भएर त्यस्तो माहौल हुनुभन्दा अगाडि नै तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो भने र तपाईँको एउटा सहमतिको चाहिँ प्रक्रियामा अगाडि बढियो र तपाईँहरू चाहिँ छलफलमा आउनुभयो भने चाहिँ राम्रो कुरा हो। रङ्गे हात पक्रिन आउनु पर्यो भने चाहिँ तपाईँको चाहिँ एकदमै बेहालात हुन्छ भन्ने चाहिँ म तपाईँलाई भन्छु। त्यही भएर तपाईँले सम्पर्क राख्नुहोला। तपाईँको जेठी श्रीमतीलाई यहाँ जति तपाईँले जेठी न कान्छी तपाईँको जो श्रीमती हो, तपाईँको श्रीमतीलाई तपाईँले कति रुवाउनु भयो, हिँड्नुभयो, बच्चाहरू रहेछ र त्यसरी हुँदाहुँदै पनि तपाईँले अर्को केटी लगेर चाहिँ तपाईँले अन्त अन्त बस्ने, त्यसपछि कता कता हिँड्ने भन्ने खालको कुरा तपाईँको श्रीमतीले नै स्वयं भनेको कारणले गर्दाखेरि भोलि गएर तपाईँलाई यो प्रमाणित भयो भने चाहिँ तपाईँलाई धेरै अप्ठ्यारो पर्छ। त्यही भएर तपाईँले सुटुक्क हामीलाई फोन गर्नुहोस् र कसरी हुन्छ सहमतिको बाटोतिर आउनुहोला, म यही भन्न चाहन्छु तपाईँलाई। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। तपाईँको श्रीमानले यदि यो भिडियो हेरिरहेको छ भने चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्छु हाम्रो सम्पर्कमा आउनु, छोराछोरी विचलित भएको छ, अब आमा छोरी यस्तो पढिराखेको छोरीलाई मैले काम गर्न लगिरहेको छ,
फेरि उसले भन्यो मैले कान्छी ल्याएँ ल्याएँ, अब म दुईजना मिलाएर राख्छु भन्यो भने
म त बस्दिनँ। किनकि केटीलाई थाहा भएकै कुरा हो, मैले घर लगेर सम्झाएको केटीलाई, केटीको बाबाआमालाई सम्झाएको, केटीको बाउलाई पनि मैले थाना पनि झिकाएको, मैले तपाईँको छोरी यस्तो यस्तो गर्दैछ हेर्नु भने होइन मेरो छोरी पार्लर सिक्छ भने, मैले भने पार्लर होइन तपाईँको छोरी 2 नम्बरी काम गर्छ, मेरो बुढोसँग सम्बन्धमा छ, उसले पनि स्वीकार्न मान्दैन, मेरो बुढोले पनि स्वीकार्न मान्दैन। सम्बन्ध आखिर के हो, यो त खेल त पुरा खेलिरहेछ नि त। यति
ठिक छ, उनीहरूले स्वीकार्न मान्दैन भने तपाईँको श्रीमान सुरुक्क तपाईँलाई सम्पर्कमा आएर म यस्तो गरेको छैन, चाहिँ म यस्तो हिँडेको छुइनँ भन्दै ऊ सम्पर्कमा आएर राम्रोसँग बसिदियो भने त भइगयो नि।
मलाई चाहिँ यति हो, मेरो छोराछोरी सम्हालेर बसिदियो भने दाइ भइगयो, मलाई त्योभन्दा केही चाहिँदैन। उसले आफ्नो छोराछोरी सम्हालेर उसले आफ्नो परिवार बेहोरेर अगाडि बढ्छ भने म उसलाई साथ दिन्छु। किन म पहिलादेखि उसलाई भनिरहेको छु कसैको अगाडि नडराउनु नझुक्नु, गल्ती गरेको छैन भने होइन म साथ दिन्छु। तर ऊ भागी हिँड्ने क्या, खालि भागेको भए अलिकति सम्झायो भने ऊ जुरुक्क उठेर भागिजाने, केही नबोल्ने मुखबाट।
भागे भागे गर्छ। अँ अँ
पहिला त झगडा गर्थ्यो, लड्थ्यो, कुट्थ्यो होइन, टर्चर दिन्थ्यो, तैँले यो केटीलाई गाली दिइस् भनेर पनि कुट्नुहुन्थ्यो।
अँ अँ
सबुत भेट्दा पनि यो के हो सबुत भन्दाखेरि होइन तँलाई कसले देखायो भन्थ्यो।
अँ
अनि अब त म त पढे लेखेको पनि छुइनँ, हेर्नु है, पहिलाको 3 क्लास मात्रै पढेको थिएँ।
अँ अँ
उसलाई मैले पढेर सुनाउँदाखेरि के भन्छ, तैँले कहाँबाट सिकिस् भन्नुहुन्थ्यो, कसले सिकायो भन्नुहुन्थ्यो।
अँ अँ
अनि मैले त यो शब्द के हो, तपाईँले लेख्नुभएको अर्थ के हो, तपाईँले साथी भन्नुहुन्छ, घरि बहिनी भन्नुहुन्छ, त्यो केटीले पनि तपाईँलाई नामै दिन चाहनु, घरि मेरो दादा हो, मलाई धेरै माया गर्नुहुन्छ, मलाई सबै त्यो दादाले पनि पुऱ्याइदिनुहुन्छ भने आखिर दादा बहिनीको त एउटा हिन्दूको कल्चरमा त चाहे खुनको रिस्ता होस् या नहोस् सम्बन्ध, दाइ भनेपछि त एउटा त दाइको सम्बन्ध भयो नि त त्यो त।
अँ दाइको हो हो हो,
अनि यो सम्बन्ध त घिनौनी भयो नि त यो त, दाजु बहिनी भन्छ अनि सम्बन्ध त अर्कै रहेछ उनीहरूको चाहिँ।
सम्बन्ध चाहिँ अर्कै खालको दाजुबहिनी होइन।
अनि त्यसो गर्दाखेरि चाहिँ झन् मलाई रिस उठिरहेछ क्या त।
अँ
अहिले त म त भेटेँ भने त केटीलाई साँच्चै होला म कस्तो कुट्छु अझ त्यहाँ, त्यो दाजु बहिनीको सम्बन्धमा एउटा कलङ्क हो नि त त्यो त।
अझ भेट्ने बित्तिकै जगटा छरिदिनु।
अब्बै झगडा मात्रै नसोच्नु, म त सोचेको छु नाङ्गै पारेर कुटेर पुरै चाराले धुलाबारी घुमाउँछु भनेर।
भेट्यो भनेपछि यहाँ चाराली, यो चारालीमा चाहिँ पछाडि यो मेरो बुढा खोज्ने भनेर यत्रो पोस्टर लेखेर पछाडि थाल राखेर ठ्याङ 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 पार्दै बजारको।
त्यसलाई मैले एकचोटि मात्रै होइन भन्दा त्यसको गाउँमा गएर मैले त एक्लै छोरी मान्छे गएर त्यसको गाउँमा सम्झाएको पनि हो दाइ, मेरो छोराछोरी छ हेर, मेरो तिनवटा नानी छ, मेरो नानी सानो पनि छ, तिमी यस्तो नगर, होइन म त्यस्तोसँग किन जानु भनेर त्यतिखेर भने, मेरो सम्पत्ति नसकिदेऊ, यस्तो भयो भने दुईतिर त दुईतर्फी भयो भने सम्पत्ति सक्छ भने भनेको त्यसलाई, म जान्न भने कि त्यतिखेर, त्यसले जान्न नि भने त्यतिखेर।
अँ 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 हजुर हजुर, ए जान्नै भन्छ। अहिले अन्तिममा दुइटै फरार।
फरार।
अनि बिर्ताएर समाउँदा पनि होइन नि होइन भने घरमा ल्याएँ मैले, एक रात सम्झाएर पनि पठाएको त्यो केटीलाई।
भगवान्। होइन, तपाईँको श्रीमान खेलाडी हो कि अब त्यो केटी खेलाडी हो?
केटी पनि खेलाडी, बुढो पनि खेलाडी छ, त्यही भएर त खेलाडीलाई नै एकचोटि चाहिँ
खेलाडीको बिचमा तपाईँ चेप्टिनु भयो।
तर एउटा चाहिँ के भन्छु भने छोरी मान्छे भएर त्यस्तो नगर्नुपर्ने। त्यस्तो छोरी मान्छेलाई चाहिँ के गर्नुपर्ने भने ब्लेडले चिरेर नुन खुर्सानी हालेर चाहिँ एकदम रुखमा झुन्डाएर कुट्नुपर्ने त्यस्तोलाई चाहिँ।
ब्लेडले चिरेर त्यो चिरेको डोपमा नुन खोर्सानी आमा पोल्छ नि त त्यहाँ त नि।
त्यो पुलिस क्या उसलाई पनि थाहा होस् दुखाइ कस्तो हुन्छ भनेर। त्यसले गर्दा कम कुटे खाएको छु मैले, सबुत माग्दा पनि नदिँदा।
ठिक छ, ठिक छ। अब तपाईँको श्रीमान पक्कै पनि यो भिडियो देखेर उहाँ सम्पर्कमा आउनुहुन्छ होला भन्ने हामीले आश राखेका छौँ होइन। मोहम्मद अमजदजी, तपाईँ चाहिँ अब भागेर नै जित्छु भनेर चाहिँ तपाईँले नसोच्नु होला। प्रहरी प्रशासन र मिडिया दुवैतर्फबाट तपाईँलाई खोजी भइरहेको छ। त्यही भएर कानुनले तपाईँलाई पानी मुनि गए पनि छोड्दैन। गल्ती त भयो भयो, गल्ती भयो भन्दै तपाईँले चाहिँ स्वीकारेर तपाईँले सम्पर्क गर्नु र एउटा सहमतिको बाटोतिर जानको लागि तपाईँ छलफलमा आउनुभयो भने ठिक छ, तर भागेरै जित्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको अब खैरत छैन। मैले देखिनँ, तपाईँको श्रीमतीले सबै पानी जस्तो छर्लङ्ग प्रष्टसँगले भनिसकेको कुरा हो र अझै तपाईँले चित्त बुझ्दैन, तपाईँले पनि केही मेरो कुराहरू छ भन्नुहुन्छ भने हामीलाई तुरुन्त सम्पर्क गर्नुहोला। यति भन्दै म अहिलेलाई भने बिदा हुन चाहेँ। हस्त, नमस्ते।